नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि त्यस्तो एउटा भाग्यशाली राशि छ जुन राशिको लागि यहाँको लागि हंस नामक राजयोग तपाईँको लागि बनिँदैछ। बिरलै मात्रामा पाउन सक्ने राजयोग मध्येको एउटा राशि पाउँदैछ तुला राशिले। त्यो पनि 2083 सालमा तपाईँको जीवनको लेभल परिवर्तन हुनेवाला छ। धन सम्पत्तिको क्षेत्रमा जुन कारक ग्रहले महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ, जागिरको क्षेत्र उत्तिकै प्रशंसायोग्यको उपस्थितिमा तपाईँलाई पुर्याउनेवाला छ। जुन कारक ग्रहले तपाईँको लागि आफूलाई मात्रै होइन अरूलाई पनि बाँच्न सक्ने आधार दिनेवाला छ। शिक्षा क्षेत्रमा चर्चा गर्न चाहँदाखेरि उत्तिकै सफलताहरू प्राप्त गर्न सक्ने योग यहाँको लागि बनिरहेको उपस्थिति छ। त्यसै गरी यहाँको लागि हेर्नुपर्दा यो कारक ग्रहले कुल देवता, धर्म, कर्म, अध्यात्म होइन र साधु सन्त विविध प्रकारका व्यक्तित्वहरूलाई पनि प्रतिनिधित्व गर्दछ। जुन कारक ग्रहले त्यस्तो खालको कारक ग्रहको बारेमा ले तपाईँलाई 2083 साल जीवनमा तपाईँ यो लेभलमा बसिरहनु भएको महानुभावलाई जीवनको सङ्घर्षको मैदान अघि बढाउँदा बढाउँदै तपाईँलाई यो लेभलमा पुर्याउन सक्छ। तर पनि म यो लेभलमा छु भन्ने कुराहरू तपाईँलाई गरेर जीवनमा पत्तै नभइकन तपाईँलाई अपार सफलताहरू 2083 सालमा केवल तपाईँ तुला राशिले पाउँदै गर्नुहुनेछ। त्यसैले प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, लाइक गरिदिनु होला भन्दै यहाँको माझबाट अगाडि बढ्न चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यसलाई अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। प्रिय तुला राशि भएका प्रिय महानुभावहरू, कस्तो छ त 2083 साल तपाईँलाई ग्रहले के भन्छन्, के काम गर्दा सबैभन्दा बढी सफलता प्राप्त गर्नुहुनेछ तपाईँले 2083 सालमा गर्न हुने कामहरू के छन्, कुन मन्त्रहरू जप्दा सबैभन्दा बढी उपयुक्त रहन्छ, कुन ग्रहको सकारात्मक परिवर्तनहरू तपाईँले अवश्य पनि पाउनुहुनेछ, विदेश सम्बन्धीको यहाँको लागि यात्राहरू कस्तो रहन्छन्, पिआरहरू कस्तो रहन्छन्, पिआरहरू मिल्ला या नमिल्ला होइन, र स्यालेरीहरू वृद्धि होला नहोला, पोस्टहरू वृद्धि होला नहोला, यी सबै प्रकारको विषयवस्तुमा चर्चा गर्न चाहन्छु तपाईँ तुला राशिलाई। त्यसैले भनिन्छ बिहानले दिनको सङ्केत गर्दछ। हो, तपाईँ तुला राशिको लागि त्यस्तो एउटा सफलता प्राप्त गर्न सक्ने बिहानी लिएर तपाईँलाई 2083 साल आएको छ। 83 सालमा सम्पूर्ण प्रकारको तपाईँको जीवनको एउटा जुन कर्म, जुन तपाईँको एउटा रूपरेखा हुन्छ, त्यो रेखा तपाईँको जीवनमा अकस्मात तरिकाले चेन्ज हुन्छ। तपाईँलाई जीवनमा एउटा आत्मसन्तुष्टि हुने खालको लायकको वातावरण 2083 सालले अवश्य पनि दिनेवाला छ। म यहाँलाई अगाडि बढाउन चाहन्छु। सूर्य ग्रह एक महिना अर्थात् 30 दिन अर्थात् एक महिना सम्म एउटा राशिमा रहेर यात्रा गर्दै गर्दै जाने क्रममा सूर्य ग्रह मेष राशिबाट यात्रा गरेर मीन राशिमा पुगेर अन्त्य हुन्छ र फेरि पुनः मीन राशिबाट मेष राशिमै यात्रा गर्दाखेरि त्यो भनेको 365 दिन अर्थात् एक वर्ष लाउने गर्दछ। र यो मीन राशिबाट मेष राशिमा जब परिवर्तन गर्न सक्ने त्यो जुन ग्रहको एउटा बाउन्ड्रीको समय छ त्यो नै यहाँको लागि नयाँ वर्ष हो। त्यो अन्तर्गतमा हेर्नु पर्दाखेरि सूर्य ग्रह मेष राशिमा प्रवेश गर्दै गर्दाखेरि तुला राशिको लागि सातौँ स्थानमा सूर्य ग्रह परम उच्च भएर यात्रा गर्दछन्, जुन मामिलाले यहाँको लागि अपार सफलताहरू वृद्धि गर्नेवाला छ। किन भन्दा सूर्य ग्रह स्वाभाविक रूपबाट हेरौँ भन्दाखेरि यो त एउटा आत्मविश्वासको कारक ग्रह हो होइन, र जो कसैसँग पनि यसले नझुक्ने र तपाईँ काम कार्यमा हर हमेसा सफलताहरू प्राप्त गर्न सक्ने यो भिजनहरू दृष्टिकोण बोकेको कारक ग्रह नै सूर्य ग्रह हो। त्यसैले यो सूर्य ग्रहले तपाईँलाई आफू मात्रै होइन अरूलाई पनि बाँच्न सक्नको लागि त्यो ऊर्जा दिने गर्दछ। यो सूर्य ग्रहले तपाईँलाई 2083 सालमा तुला राशिको लागि जागिरमा सफलता दिन्छ। लोकसेवाहरू, गभर्मेन्टहरू, कतिपय महत्त्वपूर्ण प्रकारका व्यक्तित्वहरूको पद प्रतिष्ठाहरू वृद्धि हुन सक्ने चान्सेस पनि तपाईँलाई बनाइरहेको उपस्थिति छ। त्यो मानेमा तपाईँलाई 2083 साल सबैभन्दा बढी उत्कृष्ट योगहरू यहाँको लागि बनिरहेको उपस्थिति छ। र सूर्य ग्रह यहाँको लागि यो स्थानमा त गोचर गर्छन्, तर यति मात्रै होइन, यहाँको लागि वैशाख महिनाको 28 गते जब यहाँको लागि 28 गतेसम्म जुन यहाँलाई छैटौँ स्थानमा शनि र मङ्गल ग्रह एकसाथ गरेर बस्छन्, अब यो स्थानमा दोहोरै पाप ग्रहहरू बस्दै गर्दाखेरि तपाईँ तुला राशिको लागि भने शत्रुहरूमाथि भने तपाईँ विजय प्राप्त गर्न सक्ने योग यहाँलाई बनेको उपस्थिति छ। त्यसैले शत्रु हन्त नामक राजयोग पनि यहाँलाई बनेको उपस्थिति हो र यसले तपाईँको लागि शत्रुलाई चाहिँ टाढै बसेर तपाईँको नामको, तपाईँको शब्दको, तपाईँको भोइसले नै शत्रुलाई भने कोसौँ कोस पर टाढा पुर्याउन सक्ने खालको लेभल तपाईँ तुला राशिको लागि जीवनमा प्राप्त हुँदैछन्। त्यो कारणले सबैभन्दा बढी सकारात्मक प्रकारको ऊर्जाहरू केवल तपाईँ तुला राशिले पाउँदै गर्नुहुनेछ। त्यसैले जब यो स्थानबाट हेर्दाखेरि यो स्थानमा रहँदा के के कुरामा ध्यान दिनुपर्ने छ त तुला राशिले भन्दा यो स्थानमा दोहोरै पाप ग्रहहरू बस्दाखेरि यदि लेडिजहरूले महिनावारीसँग सम्बन्धित वा तल्लो पेटसँग सम्बन्धित समस्याहरू इस्युहरू आउन सक्छ। यो कुरामा हर हमेसा केयर र ध्यान दिनुपर्ने परिस्थिति तपाईँ तुला राशिलाई बनिरहेको परिस्थिति छ। तुला राशि भएका प्रिय महानुभावहरू, यो स्थानले खर्चका कुराहरू वृद्धि गराउँछ, ऋणहरू लाग्न सक्छ, भित्री पाकाका स्वास्थ्य सम्बन्धीका समस्याहरू आइदिन सक्छन्। मलाई यो ठाउँमा स्वास्थ्य सम्बन्धीका समस्याहरू भएको छ भनेर भन्न नमिल्न सक्ने, केही थोरै गाह्रो पर्न सक्ने खालको स्वास्थ्य सम्बन्धीका समस्याहरू, त्यो खालका जटिलताहरू तपाईँको जीवनमा पार्न सक्छन्। त्यो कुरामा तपाईँले ध्यान दिनुहोला। जस्तो युरिन सम्बन्धी यहाँले भन्नुपर्दा पिसाबहरू सम्बन्धीको कुरामा समस्या आउन सक्छ। विवादमा हेर्नुपर्दाखेरि जुन मामालीसँग सम्बन्धित, फुपूहरूसँग सम्बन्धित कति व्यक्तिहरूसँग टाढा बन्न सक्ने खालको योग छ भने तपाईँको जीवनमा बार बार खुट्टो तान्न आइरहेका परिस्थिति छन्, तपाईँलाई शत्रु मात्रै बन्न आइरहेको परिस्थिति छन्, शत्रुलाई पनि बाजा बजाइन सक्ने योग तपाईँ तुला राशिले प्राप्त गर्नुहुनेछ। त्यो मानेमा सबैभन्दा बढी उत्कृष्ट योगहरू यहाँले जीवनमा पाउनुहुनेछ नै हो। त्यसैले जब वैशाख महिनाको 28 गते जुन मङ्गल ग्रहले घर परिवर्तन गरेर मेष राशिमा जान्छन्, तुला राशिको लागि सातौँ स्थानमा मङ्गल ग्रह गोचर गर्दाखेरि यहाँ के योग बन्छ भन्दाखेरि पञ्च महापुरुषमा पर्ने 5 प्रकारका महत्त्वपूर्ण प्रकारका शक्तिशाली राजयोग मध्येको एउटा राजयोग जुन सातौँ स्थानमा मङ्गल ग्रह गोचर गर्दाखेरि बन्ने गर्दछ। मङ्गल ग्रहले कस्तो खालको सफलताहरू तपाईँलाई प्राप्त गराउँछ त भन्दाखेरि मङ्गल ग्रह एउटा हेर्नुपर्दा त स्वाभाविक रूपमा हाम्रो शरीरमा ब्लड सर्कुलेसनको कारक ग्रह हो। तपाईँ तुला राशिलाई अलिक एग्रेसिभ भावहरू बढ्न सक्छ। म के कम्ती छु अथवा त्यो मान्छेभन्दा म के कारणले सानो भएँ अथवा म के कारणले असफल भएँ, म किन त्यो ठाउँमा पुग्न सकिनँ, म पनि यो काम गर्न सक्छु, म पनि सफल हुन सक्छु, यो साहस हुन्छ नि, त्यो त्यस्तो खालको धैर्यताको साहसहरू तपाईँलाई हर हमेसा यो मङ्गल ग्रहले ल्याउने गर्दछ। मङ्गल ग्रहको प्रभावले गर्दाखेरि तपाईँ तुला राशिको लागि सेना, प्रहरी, आर्मी, मिलिट्री वा कुनै पनि प्रकारका साहसिलो खालका सेक्टरहरू हुन्छ नि, त्यो सेक्टरमा तपाईँलाई यसले सफलता प्रदान गराउँदछ। जस्तो यहाँको लागि IT सेक्टरमा पनि तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। मेडिकल सेक्टरमा रहनुहुने जुन तपाईँ तुला राशि भएका महानुभाव, तपाईँले पनि यो सफलताहरू प्राप्त हुन सक्ने खालको चान्सेस तपाईँलाई हर हमेसा रूपबाट तपाईँलाई बनिरहेको परिस्थिति छ। तुला राशि भएका प्रिय महानुभावहरू, अरू के सफलताहरू तपाईँले पाउँदै गर्नुहुनेछ त भन्दा यो स्थानमा बसिरहेको मङ्गल ग्रहले तपाईँलाई गएर किन्दाखेरि यो स्थान कसको हाउस हो? साथीको हाउस हो, पार्टनरसिपको हाउस हो। अब रिलेसनको कुराहरूमा, पार्टनरसिपहरूको कुरामा हेर्नु पर्दाखेरि यो स्थानमा बसेको मङ्गल ग्रहले तपाईँलाई पार्टनरसिपको लाई पनि तपाईँको अन्डरमा राख्न चान्सेसहरू बढिरहन्छ। भनेको तपाईँको रिलेसनमा तपाईँ रहनुहुन्छ, तपाईँ बाँधेर बस्नुभएको परिस्थिति छ, तपाईँसँग भएका प्रेमी अथवा प्रेमिकालाई तपाईँ यसो गर अथवा यो यसो नगर, यो यसो गर्नुपर्छ, यति टाइममा त त्यहाँ पुग अथवा यो टाइममा तपाईँ काम गर्नैपर्छ, यो दायरा हुन्छ नि, त्यो थोरै कमान्डिङको दायरामा तपाईँले राख्नुहुनेछ। त्यो चाहिँ थोरै ग्रहको प्रभावले गर्दाखेरि केही अलिकति त्यहाँ केही थोरै विवादका विषयवस्तुहरू बन्न सक्नेको चान्सेस रहन सक्ने खालको योग छ। यसले गर्दाखेरि तुला राशिको लागि मङ्गल ग्रहको प्रभावले गर्दाखेरि थोरै एग्रेसिभ भावहरू बढिदिन सक्छन्, यो कुरामा त ध्यान दिनु होला। अब खेलकुदसँग सम्बन्धित सेक्टरमा धेरै सफलताहरू पाउनुहुनेछ। कति गतेसम्म भन्दा असार महिनाको 6 गतेसम्म तपाईँले यो समयपछिबाट खेलकुदमा समस्या, तपाईँले समस्याहरूबाट तपाईँ अगाडि बढ्ने हो। त्यो चिर्न सकेको समस्याहरू तपाईँलाई चिर्न सक्ने खालको यो तपाईँलाई रहन्छ। सफलता पाउन सक्ने खालको चान्सेस हर हमेसा रूपबाट तपाईँ तुला राशिलाई पाउने हुनेछ नै हो। त्यसैले यहाँको लागि अगाडि बढ्न चाहन्छु। अब तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, जेठ महिनामा सूर्य ग्रह जुन वृष राशिमा गोचर गर्छन्, तुला राशिको लागि यो वृष राशि अथवा जेठ महिना अलि हानिकारक महिना हो, थोरै अशुभको महिना हो। यो कुरामा ख्याल गर्नुपर्ने हुन्छ। अब कुनै पनि प्रकारका शुभ कार्यहरू, कुनै पनि प्रकारका लेनदेनहरू, हरेक प्रकारका काम कार्यहरू तपाईँले यदि गर्दै गर्नुहुनेछ भने तपाईँले थोरै अभोइड रहनुहोस्, थोरै तपाईँ जोगिनुहोस्, ध्यान दिनुपर्ने परिस्थिति तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि प्राप्त हुनेवाला छ। त्यसैले यहाँको माझबाट फेरि म अगाडि बढ्न चाहन्छु। यो अष्टम स्थान भन्ने बित्तिकै रहस्यमयको स्थान हो। तपाईँमा गएर जेठ महिनामा एकाएक तपाईँलाई बरु चर्चामा पुग्न मन लाग्छ, एकाएक तपाईँलाई पोस्टिङ हाइएस्ट पोस्टमा पुग्न मन लाग्छ, तपाईँले एकाएक तपाईँलाई गएर अहिले लोभको भाँडोहरू अलिकति बढी वृद्धि रहन सक्छ। यो कुरामा ख्याल गर्नुपर्ने परिस्थिति छ तपाईँ तुला राशिलाई। यो महिनामा तपाईँले सरसापट पनि नदिनु, यो महिनामा तपाईँले लेनदेन सकभर कति उधार कारोबार पनि तपाईँले गर्दै नगर्नु। यो कुरामा कोही कसैसँग विश्वास मानेर तपाईँ आफ्नो त्यो लय लयमा लागेर पनि नहिँड्नुहोस्। बाँकी महिना तपाईँलाई सबैभन्दा उत्कृष्ट छ। तुला राशिको लागि 2083 सालमा दुईटा महिना मात्रै सबैभन्दा बढी ख्याल गरिदिनु होला। एउटा महिना त जेठ महिना, अर्को महिना असोज महिना ख्याल गर्नुहोस्। यो दुईटा महिना मात्रै तपाईँको लागि थोरै कष्टकर, थोरै नोक्सानी, झमेला, खर्च होइन, यस्तो खालको महिनाहरू रहन सक्छन्। केही न केही तरिकाले गर्दा जीवनमा तपाईँलाई यसले गिल्टी फिलहरू यो महिनाले बनाउँछ र यो महिनाबाट तपाईँले जीवनमा महत्त्वपूर्ण पाठ सिक्नुहुनेछ। कोबाट? नजिकका भनेका व्यक्तित्वबाट। तपाईँले जो मान्छेले तपाईँलाई गएर विश्वासघात गर्छन्, जो मान्छेले तपाईँलाई गएर आफ्नो इमेज, आफ्नो एउटा पहिचानको माध्यमबाट तपाईँलाई जुन मौकाको फाइदा लिन्छन्, त्यो मान्छेबाट तपाईँले महत्त्वपूर्ण पाठ सिक्नुहुनेछ। जीवनको एउटा अमृतमय भोगाइको एउटा तत्त्व तपाईँले ज्ञान तपाईँले पाउन सक्ने चान्सेस तपाईँ तुला राशिलाई बनेको छ। तपाईँको भाग यो महिनाको वैशाख महिना उत्तिकै राम्रो छ, जेठ महिना थोरै ख्याल गर्नुपर्ने परिस्थिति छ, तर असार महिनाबाट उता लागेदेखि तपाईँको लागि भने सबै कामहरू पुरा हुनेवाला छ। अब रह्यो जब जेठ महिनाको 18 गते 17 गतेसम्म देवगुरु बृहस्पति नवौँ स्थानमै गोचर गर्छ। जब 18 गते चाहिँ देवगुरु बृहस्पति मिथुन राशिबाट छोडेर कहाँ जान्छन्, यहाँको लागि हेर्नुहोला कर्कट राशिमा जुन दसौँ घरमा गएर गोचर गर्दै गर्दाखेरि यहाँको लागि हंस नामक राजयोग बनिँदैछ होइन। हंस नामक राजयोगले कस्तो फलहरू दिन्छन् त? हंस नामक राजयोग भनेको बृहस्पति ग्रह आफ्नो राशिमा वा सो राशिमा गएर त्यो पनि केन्द्र त्रिकोणमा गएर बस्दाखेरि बन्ने राजयोग हो। तपाईँ तुला राशिको लागि होस् अथवा जो कसैको लागि हो, तुला राशिको लागि चाहिँ, तुला राशिको लागि अथवा तुला लग्नको लागि चाहिँ हंस नामक राजयोग तपाईँको लागि यही घरमा मात्रै गएर बसेर बन्न सक्ने चान्सेस छ। तुला राशिको लागि कि त यो हंस नामक राजयोग हुनको लागि तपाईँको लागि एउटा बन्न सक्ने यहाँको चान्सेस भनेको तपाईँको लागि गएर मकर लग्न हुनु पर्यो, मेष लग्न हुनु पर्यो, कर्कट लग्नै हुनु पर्यो, तुला लग्नै हुनु पर्यो। तुला राशिको लागि है, फेरि मैले लग्न भनेको छु। लग्न भनेको के हो त भन्दाखेरि तपाईँको शरीर हो। अब यहाँ तुला राशिको लागि यो भनेको लग्न हो, तपाईँलाई यसले प्रतिनिधित्व गर्ने हो। यसको स्वभाव के हुन्छ त भन्दा बराबरी गर्नु भन्ने हुन्छ। तुलाको अर्थ के हो? तराजुको। तपाईँले प्रत्येक प्रकारका न्यायालयमा गएर हेर्नुहुन्छ, त्यहाँ तपाईँले देख्नु भएको छ कुनै सिम्बोलिक रूप छ नि, तुला जुन तराजुको सिम्बोलिक रूप छ के हो छ भन्दा जता घटी छ जता बढी छ त्यो सर्लगै देखाइदिन सक्ने, त्यो ऐनाको काम गर्न सक्ने त्यो एउटा प्रतिबिम्ब नै तुला राशिले गर्ने हो। त्यो एउटा तुला भएका महानुभाव तपाईँ एउटा न्यायसँग सम्बन्धित क्षेत्रमा तपाईँलाई सबैभन्दा बढी उपयुक्त रहन्छ। जुन कारक ग्रह नै फेरि परम उच्च रहेर जेठ महिनाको 18 गतेबाट कर्मस्थानमा गएर गोचर गर्दै गर्दाखेरि तपाईँको जीवनको कर्मको भाग्योदयहरू अब बढ्नेवाला छन्। जब जेठ महिनाको 18 गते लागोस् तपाईँको जीवनमा एकाएक पुरै चेन्ज हुन सक्नेछ। तपाईँको लेभल, तपाईँ हिजो कुन लेभलमा काम गर्नुहुनेछ, अब तपाईँ कुन लेभलमा तपाईँ काममा पुग्दै गर्नुहुनेछ, यो सफलता तपाईँलाई यसले दिनेवाला छ। तपाईँ हिजो तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू हिजोको कन्डिसनमा तपाईँ अरूको अन्डरमा अरूको माताहतमा बसेर तपाईँले काम गर्नुपर्ने परिस्थिति थियो भने तपाईँ अब आफ्नो स्वविवेक प्रयोग गरेर अगाडि बढ्ने हो र त्यो बारेमा तपाईँले सफलताहरू अवश्य पनि प्राप्त गर्नुहुनेछ। त्यसैले तुला राशि भएका प्रिय महानुभावहरू यहाँको लागि यो ले तपाईँलाई जति पनि सफलताहरू दिने हो तपाईँलाई यो बृहस्पति ग्रहले सफलता दिन्छ। बृहस्पति ग्रह त हेर्नु पर्दाखेरि त यो कस्तो खालको प्लानेट हो त भन्दाखेरि यसले दाजुहरूलाई हेरिन्छ, कुल पुरोहितहरूलाई हेरिन्छ, यसले तपाईँको गुरुहरूलाई हेरिन्छ, तपाईँको कुल देवतालाई हेरिन्छन् होइन, तपाईँको घरमा अलिकति गण्य मन्य मान्छेलाई पनि हेरिन्छन्, जुन स्थानबाट बुबाहरूलाई पनि हेरिन्छन्। तुला राशि भएका प्रिय मानव यो कारणले बृहस्पतिको फल सबैभन्दा बढी पोजिटिभ रहन्छ। बृहस्पति ग्रह केन्द्रमा यसरी गरेर उच्च मात्रै भएर बस्यो भने तपाईँको जीवनमा बनिरहेका प्राप्त जुन सुख सुविधाहरू पाउन पर्ने, जुन प्रकारको अरिष्टहरू, जुन प्रकारको त्यो खराबहरू, जुन एउटा चिजहरू छ नि, ती कुराहरू पुरै परिवर्तन हुन्छ तपाईँको जीवनमा। एकाएक सुख शान्ति र आनन्दको वातावरणतिर यसले लान्छ। सबै प्रकारको अरिष्टहरूलाई, सबै प्रकारको जुन यहाँको लागि दुर्भावहरूलाई पनि यसले जुन नष्ट गर्न सक्ने क्षमता बृहस्पतिमा हुन्छ। त्यो मानेमा सबैभन्दा बढी शक्तिशाली योग छ तपाईँ तुला राशिको लागि। त्यसैले यो स्थानमा हेर्दाखेरि तपाईँ हिजो काम अरूको काम गर्नुहुन्छ भने तपाईँ अब आफ्नो काम कसरी गर्ने हो, तपाईँले आफ्नो काम हिजो तपाईँ काम गर्दाको पीडा र अब आज आमै तपाईँले काम गरेको लेभलको पीडा तपाईँले फरक हुन्छ। तपाईँलाई हिजो तपाईँले सानो स्केलमा तपाईँले काम गर्नु परेको थियो, सानो स्केलमा तपाईँले गरेर स्यालेरी थोरै थियो भने तपाईँलाई माथिल्लो स्टेपमा तपाईँलाई पुऱ्याउँछ, जुनले तपाईँलाई गएर धन सम्पत्ति पनि हुत्तिएको दिन्छ, कामको लेभल पनि तपाईँलाई माथिल्लो लेभलमा पुऱ्याउँछ। यही हो तपाईँलाई 2083 सालमा जीवनमा अत्तो पत्तै नभइकन, थाहा पत्तै नभइकन तपाईँको जीवनको रूपरेखा अटोमेटिक बदल्छ। यो तुला राशिलाई। तुला राशिले जीवनमा सफलतै प्राप्त गरेको छैन, कहिले सफलताहरू पाउने हो मैले भन्ने खालका चासो र चिन्ताहरूबाट तपाईँ कमेन्ट गरिरहनु भएका महानुभावहरूलाई तपाईँले 2083 साल मात्रै पर्खेर हेर्नुहोस्। तपाईँको जन्मपत्रिकामा यदि तपाईँको जन्म कुण्डलीमा तपाईँ उपयुक्त प्रकारको ग्रहदशाहरू चलेका छन्, खराब खालको सङ्कटहरू, खराब प्रकारका ग्रहदशाको भुमरीमा तपाईँलाई गएर पारेको छैन भने सम्भवतः तपाईँको लागि मध्यम वा तपाईँलाई राम्रा दशाहरू चल्ने महानुभावहरूको लागि 2083 साल जीवनको एउटा चमत्कारिक वर्ष हो। जीवनको एउटा त्यो हिरा मोती जस्तो तरिकाले तपाईँले टल्काउन सक्ने खालको क्षमता बन्नुहुनेछ। हिरा मोती टल्काउने कि तपाईँ जीवनलाई चाहिँ हिरा मोती जस्तो तरिकाले टल्काउन सक्ने क्षमता तपाईँ तुला राशिमा प्राप्त हुनेवाला छन्। केवल तपाईँले जब यहाँको लागि हेर्नु पर्दाखेरि तपाईँ यदि तुला राशि भएका प्रिय महानुभावहरू 2083 साल वैदेशिक सम्बन्धीको यात्राहरू गर्ने हो भने पहिला सुरुमा त जेठ महिना प्रयास नगर्नुहोस् होइन, अरू बाँकी महिनामा तपाईँले प्रयास गर्नुहुन्छ भने यस ओके छ, तपाईँले अगाडि बढाउनुहोस्, तपाईँलाई राम्रै रहन्छ। र यहाँको लागि हेर्नुपर्दा बृहस्पति ग्रह जब केन्द्र स्थानमा गएर गइसकेपछि अझ अगाडि बढाइदिनु न, कति कति जेठ 2083 सालको जेठ महिनाको 18 गतेबाट वैदेशिक सम्बन्धीको यात्राहरू गर्न चाहनुहुन्छ भने यहाँबाट अगाडि बढाउनुहोस्, राम्रो रहन्छ। लामो समयदेखि भिसा नलागेर तपाईँ रोकिरहनु भएका महानुभावले फेरि पुनः रि गर्नु है तपाईँले, कि त तपाईँले बङ्गालामुखीको दर्शन गर्नुहोस्, कि त तपाईँले आफ्नो कुलदेवताको नाममा बिहिबार बिहिबार शुक्ल पक्षको दिनमा तपाईँले कुलदेवताको नाममा जल चढाउनुहोस्। कुनै महत्त्वपूर्ण भएको शक्तिपीठहरूमा तपाईँले जान्छु अथवा यसो गर्छु उसो गर्छु भन्ने भाकल राख्नु भएको छ भने त्यो भाकलहरू पुरा गर्नुहोस्। सम्भवतः तपाईँ तुला राशि भएका प्रिय मानवहरू तपाईँको काम कार्य अवश्य पनि सुचारू हुन सक्ने लेभलमा तपाईँलाई ग्रहले पुर्याउँछ। त्यो मानेमा तपाईँलाई वैदेशिक सम्बन्धीको भिसाको पर्खाइमा रहनुहुने र प्रयास गरिरहनु महानुभावलाई काम पक्का पक्की बन्न सक्ने योग पक्का छ। त्यसै गरी तपाईँ विदेश त पुगिसक्नु भएको छ, अब कामहरू मिल्दै हुन्थ्यो भन्ने खालको चाहनु हुने महानुभावलाई कामको ढोका तपाईँलाई अवश्य पनि खोल्दछ यो वर्ष। के भन्दा काम कार्यमा तपाईँले सफलता पाउने, तपाईँ फाल्टु बसिरहनु पर्ने परिस्थिति 2083 सालले केवल तपाईँ तुला राशिको जीवनमा रहँदैनन्। तपाईँले फाल्टु गर्नु बस्नु पर्ने होइन कि तपाईँ यथाशीघ्र तपाईँ कसरी हुन्छ काम गर्न सक्ने क्षमतामा तपाईँ तुला राशिलाई 2083 साल ग्रहले तपाईँलाई अवश्य पनि पुर्याउनेवाला छ। त्यसैले यहाँको लागि 2083 साल अरू के मानेमा सफलताहरू पाउन सक्ने अब चान्सेस छ त भन्दा यो बृहस्पति ग्रहले तपाईँ यदि त विदेशमै रहनुहुन्छ, जागिर पनि भने जस्तो हो, स्यालेरी पनि तपाईँलाई गएर वृद्धि भयो होइन। अब तपाईँले त्यो ठाउँमा पिआरहरू मिल्दै होस्, तपाईँ यदि पिआरको एप्लाईहरू गर्दै गर्नुहुन्छ भने सिर्फ तपाईँलाई यो पनि यही हो, 18 गते जेठ महिनाको 18 गतेबाट उताको कन्डिसनमा प्रयास गर्नुहुन्छ भने तपाईँलाई पिआर पनि मिल्ने हो, तपाईँको काम कार्य पनि बन्ने हो। यो कन्डिसन तपाईँलाई राम्रो रहन सक्छ। अब विद्यार्थी वर्गको लागि चाहिँ विदेशमा रहनुहुन्छ, काम सँगसँगै पढाइलाई पनि अगाडि बढाउने, कामलाई पनि अगाडि बढाउने, दोहोरैलाई तपाईँले गएर मध्यमाथि तरिकाले अगाडि लान सक्ने हो चान्सेस तपाईँलाई राम्रो छ। यो समय परिस्थिति तपाईँ तुला राशिको लागि उत्कृष्ट योगहरू बनिरहेको परिस्थिति छ। अब रह्यो विद्यार्थी वर्गको लागि 2083 साल कस्तो छ त भन्दाखेरि शिक्षा क्षेत्र कस्तो रहन्छ त भन्दाखेरि शिक्षा क्षेत्र 2083 साल तुला राशिको लागि सबैभन्दा उत्कृष्ट योगहरू केवल तपाईँले पाउनुहुनेछ। किन भन्दा बृहस्पति ग्रहको दृष्टि यहाँको लागि जेठ महिनाको 17 गतेसम्म विद्यास्थानमा छ, यसले यसै सफलताहरू पाउनुहुनेछ नै हो। तपाईँले बृहस्पति ग्रहले स्वाभाविक रूपबाट गएर गुरुकै अथवा ज्ञानकै जुन दृष्टि त्यो बोक्दछ, यसको महत्त्व नै त्यही नै हो। फेरि जब यो घर परिवर्तन गरेर परम उच्च राशिमा जान्छ चौथो स्थानमा, के अरे यहाँको लागि यो 4 अङ्कमा अथवा दशौँ स्थानमा, कर्म स्थानमा, अब तपाईँको यो स्थानमा जाँदा पनि तपाईँको लेभल अवश्य पनि बढ्छ। भनेपछि परीक्षाहरू महत्त्वपूर्ण दिँदै गर्नुहुन्छ भने सफलता पाउनुहुनेछ। सरकारी जागिरहरू प्रयास गर्नुपर्ने छ, त्योमा नाम निकाल्नु पर्ने परिस्थिति छ। तपाईँ यदि कसरत गर्नुभएको छ, कहिले सफलता पाउँछु भन्ने यहाँको चाहना छ भने अवश्य पनि तपाईँ तुला राशि भएका महानुभावहरू 2083 साल तपाईँले अवश्य पनि सफलताहरू पाउन सक्ने वर्षको रूपबाट यहाँको लागि लिन सकिन्छ। त्यसै गरी म अगाडि बढाउन चाहन्छु। यहाँको लागि जब असार महिनाको 7 गतेबाट उता, त्यसै गरी यहाँको लागि यो 7 गतेबाट उता श्रावण महिनाको 18 गतेभित्रसम्मको टाइमिङ यहाँको लागि मङ्गल ग्रह अष्टम स्थानमा गोचर गर्छन्। अब यो समयपछि केमा ध्यान दिनुपर्छ भने मङ्गल ग्रह अष्टम स्थानमा जाँदाखेरि सातौँ स्थानमा बस्दा त यहाँको लागि के छ त भन्दाखेरि मङ्गल ग्रह आफ्नै घरमा गएर बसेको थियो, राजयोग बनाएको थियो। अब सप्तम स्थानको मालिक अष्टम घरमा जाँदाखेरि कति गतेबाट, असार महिनाको 7 गतेबाट श्रावण महिनाको 17 गतेसम्मको यो बाउन्ड्रीको टाइमिङमा तपाईँलाई माङ्गलिक योग बन्न जान सक्छ। तपाईँ यदि रिलेसनमा रहनुहुन्छ भने, प्रेम प्रसङ्गमा रहनुहुन्छ भने, कुनै प्रकारका कतिपय प्रकारका काम कार्यहरू त्यो एउटा जुन एउटा झै झमेलाका योगहरूमा तपाईँलाई यसले मुद्दा मामिला कतिपय कन्डिसनमा तपाईँलाई रहन सक्छ भने विवादका इस्युहरू यसले बनाउन सक्छ। संयमता अपनाउनु पर्ने परिस्थिति छ। तुला राशि भएका प्रिय मानवहरू, तपाईँ कतिपय घटनाहरू कतिपय विषयवस्तुमा अन the spot पुग्न सक्ने चान्सेस छ। यसले तपाईँ त्यो ठाउँमा गएर आफ्नो एउटा सकेको एउटा मानवीय धर्म मूल्य मान्यतालाई तपाईँले उपयोग गरेर तपाईँ एउटा अगाडि बढ्न सक्ने चान्सेस तपाईँलाई यसले बनाउन योगहरू बनिरहेको परिस्थिति छ। मङ्गल ग्रहको प्रभावले गर्दा तपाईँलाई गएर चोटपटकहरू धेरै लाग्न सक्छ, नसा सम्बन्धी केही समस्याहरू आउन सक्छ। यो टाइमिङ कति गतेबाट, असार महिनाको 7 गतेबाट श्रावण महिनाको 17 गतेसम्मको टाइमिङ तपाईँलाई शरीरमा कहीँ कतै चोटपटक लाग्न सक्छ, सामान्य केही रगत जान सक्छ, कहीँ कतैतिरबाट सायद दाँत माझ्दा होस्, सायद तपाईँले कतिपय कुरा जे गर्दा पनि होस्, चाहे हिँड्दाखेरि होस् अथवा कतिपय काम कार्य गर्दाखेरि होस्, केही तरकारी काट्दाखेरि होस्, इभन कतिपय कुराहरू केही कुरामा ठेसलाएर होस्, कुनै पनि चान्सेसको कारणले तपाईँको लागि केही ब्लडहरू जान सक्ने अथवा केही चोटपटक लाग्न सक्ने कन्डिसनहरू यहाँको लागि बनिरहेको परिस्थिति जरुर छ। यो समयपछि तपाईँ तुला राशिको लागि ध्यान दिनुपर्ने परिस्थिति हो। असार महिनाको 7 गतेबाट श्रावण महिनाको 17 गतेसम्म मैले धेरैपल्ट दोहोऱ्याइसकेको छु। यो समय परिस्थिति तपाईँ तुला राशि भएका प्रिय मानवहरू, यो समयपछि तपाईँहरूले संयमता अपनाउनु पर्ने, बुद्धि विवेक प्रयोग गर्नुपर्ने हो, होइन, धैर्यता लिएर अगाडि बढ्नुपर्ने हो। यो कुरा बताउन चाहन्छु। यो समयपछिमा दाम्पत्य जीवनमा प्रेम प्रसङ्गमा कतिपय लफडाहरू आउन सक्छन् कि झमेलाहरू आइदिन सक्छन्। तपाईँ दुवैजना सँगै हुनुहुन्छ भने कहीँ न कतै विवादका इस्युहरू, वाद विवादका पोइन्टहरू बनिन सक्छन्। यो कुरा जरुर ख्याल गरिदिनु होला। त्यसै गरी यहाँ गएर असार महिनाको 32 गतेबाट श्रावण महिनाको 24 गतेसम्मको टाइममा बृहस्पति ग्रह कर्मस्थानमा बसेर बग्री छन्। अब यहाँको लागि यो टाइमिङमा देवगुरु बृहस्पति बग्री रहनु भनेको शुभ ग्रह बग्री रहनु भनेको यसको फल 2 गुणाले बढी वृद्धि हुनु हो। अब तपाईँको लागि यो समयपछि झनै राम्रो परिस्थिति प्राप्त हुनेवाला छन्। जागिरमा तपाईँको उन्नति प्रगति कहाँ पुग्छ पुग्छ, तपाईँ आफ्नै लेभलमा काम गर्न सक्ने चान्सेस छ। घर बनाउन चाहनुहुन्छ भने त्यो पनि पुरा हुन सक्ने चान्सेस छ, होइन। जग्गा किन्न पर्ने परिस्थिति छ भने त्यो उपयुक्त वातावरण खोज्दै आउनुहुन्छ भने त्यो पनि तपाईँले ठाउँहरू पाउन सक्ने चान्सेस छ, जग्गाहरू किन्न सक्ने चान्सेस छ, होइन। तपाईँले भएको सम्पत्तिलाई गएर बेच्नुपर्ने छ, यदि कमाउनु पर्ने छ, अनि त्यसपछि आफ्नो व्यवहारहरू पनि सुल्झाउनु पर्ने छ, अनि यसपछि आनन्दसँग बस्न चाहन्छु भन्यो भने त्यो पनि तपाईँले समयपतिले साथ दिन सक्नेछ। बृहस्पति ग्रह बग्रिरहनु भनेको यहाँलाई मैले अघि पनि भने यसको वृद्धि, यसको पावर वृद्धि हुने हो, 2 गुणा बढी वृद्धि हुने हो, होइन। त्यो कारणले यसो जहाँबाट दृष्टि देख्छन् त्यो ठाउँ सबैभन्दा बढी पावरफुल हुने गर्दछ बृहस्पतिको। दोस्रो स्थानमा छ धन सम्पत्तिको अपार कृपाहरू यहाँको जीवनमा प्राप्त हुन्छन्, जुन कुराले गर्दाखेरि धन धान्यको वृद्धि हुन्छ। आफन्त नातागोता इष्टमित्र कुलकुटुम्बलाई हेरिने यो मानेमा पनि तपाईँलाई राम्ररी बढ्न सक्ने चान्सेस बनिरहेको परिस्थिति छ। तुला राशि भएका प्रिय महानुभावहरू, दोस्रो स्थानबाट तपाईँको बोलीमा एउटा मिठासपन आउँछ, कमाउन सक्ने रेसियोहरू बढेर जान सक्छ, होइन। सबैलाई तपाईँ एउटा केन्द्रबिन्दुको रूपबाट बन्न सक्नुहुनेछ। अब तपाईँलाई हिजो के थियो भन्दाखेरि गएर छन् गेडी सबै मेरी, छैन गेडी सबै टेढी भन्ने खालको योग छन्। अब हिजो तपाईँसँग गएर गेडी थिएन, सबै मान्छे टाढा थिए, तपाईँसँग अब आज गेडी छन् अथवा तपाईँसँग गएर सबै मान्छेहरू नजिक हुन सक्छन्। यो भन्ने चान्सेसहरू छ नि। बुढापाकाले भन्न सक्ने जुन जुन यहाँको लागि गएर जुन यो शब्द छ नि, यस्तो खालका कुराहरू हुन्छ नि, वाहनहरू भन्छ नि, यो कुराहरू तपाईँको जीवनमा चरितार्थ हुन सक्ने चान्सेस छ। यो तपाईँले यहाँलाई फेरि अघि एउटा कुरो भने असारको 7 गतेबाट श्रावण महिनाको 17-18 गतेसम्मको टाइममा भने व्यापार बिजनेसमा पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। बाँकी समय परिस्थिति तपाईँको लागि व्यापार बिजनेसमा भने जस्तै राम्रै खालको परिस्थितिहरू हुन्छ नै हो तपाईँको लागि होइन। यो समय परिस्थितिभन्दा अरू बाँकी समय परिस्थिति तपाईँलाई उपयुक्त छ, राम्रै समय परिस्थिति तपाईँको लागि बनेको छ। त्यसैले म अघि बढ्न चाहन्छु। त्यसै गरी यहाँलाई श्रावण महिनाको 15 गतेबाट मङ्सिर महिनाको 20 गतेसम्मको टाइममा शनि ग्रह बक्री छ, जुन छैटौँ स्थानमा बक्री छ। अब यो स्थानमा बक्री हुँदाखेरि तपाईँले गएर शरीरको पनि राइट हात अथवा राइट खुट्टालाई बढी ध्यान दिनु होला। त्यो कुरामा सावधान रहनु पर्ने हुन्छ। केही चोटपटक लाग्न सक्छ, केही समस्याहरू आउन सक्छ, युरिन सम्बन्धी पिसाबहरू सम्बन्धीको समस्याहरू भइदिन सक्छन्, खुट्टामा ठेस लाग्न सक्छ होइन, केही चोटपटक लाग्न सक्ने चान्सेसहरू बनिरहेको पछि छ। शनि ग्रहले नसाजन्य चिजहरूमा समस्याहरू आउन सक्छ, यो कुरामा ख्याल गर्नुपर्ने परिस्थिति तुला राशिको लागि रहनेवाला छ। किन शनि ग्रह बग्रिरहनु भनेको एउटा त नसा सम्बन्धीको समस्या आउनु हो, अर्को शत्रुहरूले पनि तपाईँलाई अलिकति बढी दुःख दिन सक्ने चान्सेस बढी रहने हो। यो ठाउँबाट हेर्दाखेरि गएर रोग व्याधिका कुराहरू पनि गएर बनिन सक्छ, ऋणहरू लाग्न सक्ने चान्सेस छ। मावलीहरू फुपूहरूसँग कतिपय कुरामा तपाईँले पर्याप्त मात्रामा समय दिन सक्नु भएन, त्यो कारणले पनि कतिपय कुराले थोरै गएर समस्याका कन्डिसनहरू बन्दै जान सक्ने चान्सेस तपाईँको लागि बनिरहेको परिस्थिति जरुर छ। अब यहाँको लागि अगाडि बढ्न चाहन्छु। तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, श्रावण महिनाको 18 गतेबाट असोज महिनाको 1 गतेसम्म तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि मङ्गल ग्रह यहाँ कहाँ गएर गोचर गर्छ भने मिथुन राशिमा गोचर गर्छ। अब राम्रो परिस्थिति छ तपाईँको लागि। तपाईँको ग्रहको प्रभावले गर्दाखेरि आफूलाई मात्रै होइन बुवाको कमाइ पनि बढाउन सक्ने चान्सेस छ तपाईँको लागि। यहाँको लागि हेर्नु पर्दाखेरि यो मङ्गल ग्रहले भनेको पिता पुर्खाकैबाट त्यो जिनहरू तपाईँ मङ्गल टाँसले भएर आइरहेको परिस्थिति जरुर छ। यसले गर्दाखेरि तपाईँबाट कर्म प्रदान गर्न तपाईँ कर्मलाई बढी विश्वास गर्न सक्ने चान्सेस यहाँको लागि बनाउन सक्ने चान्सेस छ। तपाईँ तुला राशि भएका मान्नु मङ्गल ग्रहले हेर्नु पर्दाखेरि ब्लड हेरिने हो, ब्लड त तपाईँको योबाट मात्रै होइन पिता पुर्खाबाट जोड्दै आएको यो हो। यो कारणले यहाँको लागि सबैभन्दा बढी फरक खालको परिस्थिति बनिरहेको परिस्थिति जरुर छ। त्यसैले तुला राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि म अर्को कुरा बताउन चाहन्छु। अब यहाँलाई असोज महिनाको 2 गतेबाट मङ्गल ग्रहले फेरि कहाँ जान्छ भन्दाखेरि कर्कट राशिमा जान्छन्। अब यो समय परिस्थितिमा चाहिँ असोज महिनाको 2 गतेबाट कार्तिक महिनाको 25 गतेसम्मको टाइमिङमा मङ्गल ग्रह कर्मस्थानमा गएर परम निचो हुन्छन्। अब यहाँको लागि हेर्नुपर्दा चाहिँ यो टाइमिङमा चाहिँ के ध्यान दिनुपर्ने छ त भन्दा तपाईँलाई यहाँको लागि ख्याल गर्नुपर्ने परिस्थिति यहाँनिर छ। सातौँ घर व्यापारको घर हो, सातौँ घर जीवनसाथीको घर हो। यो स्थानको मालिक नै जब कर्मस्थान गएर निचो भएछ नि, सातौँ घरको मालिक आफ्नो घरबाट चौथो स्थानमा गएर निचो भएर बस्दाखेरि तपाईँको दाम्पत्य जीवनकै कारणले गर्दा घर झगडाका योगहरू बनिदिन सक्छन्, सुख सुविधाका कन्डिसन पनि तपाईँले गएर बनिदिन सक्छन्, केही न केही समस्याका इस्युहरू तपाईँको लाइफमा बन्न सक्ने चान्सेसहरू हर हमेसा रूपबाट तपाईँलाई बनिरहेको परिस्थिति जरुर छ। त्यसैले तुला राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि मङ्गल ग्रहले हेर्नु पर्दाखेरि तपाईँ तुला राशिको लागि श्रावण महिनाको यहाँलाई असोज महिनाको 2 गतेबाट कार्तिक महिनाको 25 गतेसम्मको टाइमिङमा सेना प्रहरी आर्मीसँग सम्बन्धित सेक्टरमा रहनुहुने महानुभाव पनि ख्याल गर्नुपर्ने परिस्थिति छ। जागिरको सवाल छ, कामको सवाल छ, इमान र इज्जतको सवाल छ। यो कुरालाई संयमता अपनाउनु पर्ने परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति जरुर छ। त्यसैले यहाँको लागि हेर्नु पर्दाखेरि जब कार्तिक महिनाको 12 गतेबाट माघ महिनाको 12 गतेसम्मको यो समय परिस्थिति यहाँको लागि देवगुरु बृहस्पति फेरि पुनः अतिचार गरेर होइन कर्कट राशिबाट फेरि बिदा लिएर सिंह राशितिर प्रवेश गर्छन्। जब यो यहाँ गर्दा पनि राम्रै परिस्थिति छ होइन यहाँको लागि। किनभने तपाईँ तुला राशिको लागि 2083 साल धेरै कुराले राम्रो दिन्छ। बृहस्पतिको प्रभाव त तपाईँको लागि तुला राशिको लागि सबसे राम्रो छ। विगतका 4-5 वर्ष 5-7 वर्ष तपाईँले धेरै सफलता प्राप्त गर्नुभएको छ भने अब तपाईँले 4-5 वर्ष यदि लगभग तपाईँले धेरै सफलता पाउने हो है। यहाँको लागि हेर्नुपर्दा तपाईँले धेरै सफलता पाउन सक्ने यहाँको चान्सेस तपाईँलाई बनिरहेको परिस्थिति छ।
योभन्दा अगाडिको समयपछि तपाईँलाई जीवनको लागि सङ्घर्ष गर्दाखेरि तपाईँलाई जीवनमा एउटा रात जस्तो प्रकारको समय जुन सङ्घर्षको फिल्डमा गएर तपाईँले सङ्घर्ष गर्नु परेको थियो, तपाईँलाई गएर काम गर्ने जोस थियो, तर तपाईँले सफलताहरू प्राप्त गर्नुभएकै परिस्थिति थिएन। अब तपाईँले सफलता पाउनुहुनेछ कि तपाईँ एउटा विगतको टाइमिङमा म त सुतिरहेको रहेछु, म त निदाइरहेको रहेछु, यस्तो पो गर्नुपर्ने रहेछ, यो पो रहेछ समय भन्नेको जस्तो प्रकारको अनुभूतिहरू सायद तपाईँ तुला राशिको लागि अवश्य पनि पाउन सक्ने चान्सेस छ। त्यसैले गर्दाखेरि बृहस्पतिको प्रभावले गर्दाखेरि जुन यहाँको लागि व्यापारमा सफलता, दाम्पत्य जीवनमा सफलता, कूटनीतिक बारेमा सफलता, शिक्षामा सफलता, सन्तान सुखको योगहरू तपाईँलाई रहनेवाला छन्। धेरैभन्दा धेरै योगहरू तपाईँलाई बढ्न सक्ने चान्सेस छ। अब बृहस्पति ग्रह त हेर्नु पर्दाखेरि पुत्र सुखको कारक ग्रह पनि हो, सन्तान सुखको प्लानेट हो, त्यो मामिला तपाईँलाई राम्रो छ। धर्म कर्म अध्यात्मको क्षेत्र पनि तपाईँलाई राम्रो छ। कि कार्तिक महिनाको 12 गतेदेखि मङ्सिर महिनाको 19 गतेसम्मको टाइमिङमा धर्म ध्वजा योग हुने बन्दैछ। आध्यात्मिक पावरहरू तपाईँलाई स्वाभाविक रूपबाट आउँदैछ। यो कारणले धेरै कुराको सफलताहरू तपाईँले पाउन सक्ने योग यहाँलाई बनिरहेको परिस्थिति जरुर छ। अब यो धर्म ध्वजा योग भनेको के हो त भन्दा तपाईँले कुनै पनि प्रकारको बोल्नुहुन्छ, तर्कहरू दिनुहुन्छ, त्यसमा कुनै एउटा प्राण जस्तो शक्ति जस्तो प्रकारको होइन, जुरु जुरु अरूलाई कम्पन पैदा गराउन सक्ने जस्तो खालको परिस्थितिहरू बन्न जान्छ। जुन कुरा सबैभन्दा बढी तपाईँको लागि मात्रै नभएर अरूको लागि पनि एकदम धेरै पोजिटिभ फिडब्याकहरू पाउन सक्ने चान्सेसहरू बन्न सक्छ। बृहस्पतिले गर्दाखेरि धेरै कुरामा सफलताहरू अवश्य पनि तपाईँले प्राप्त गर्नुहुनेछ नै हो। त्यसैले अब म यहाँलाई बताउन चाहन्छु, राहु ग्रहले गर्दाखेरि तपाईँ तुला राशि भएका महानुभावहरू तपाईँलाई पेट सम्बन्धीको समस्याहरू त, स्वास्थ्य सम्बन्धीका समस्याहरू त 2083 सालमा अलिअलि समस्याहरू तपाईँलाई हुन्छ नै हुन्छ, त्यो खालको कन्डिसन तपाईँलाई बन्छ नै बन्छ। सन्तान पनि तपाईँको लागि यो 2083 सालको मङ्सिरको 19 गतेभित्रसम्म तपाईँसँग र टाढा भइरहेको बस्ती पछि रहन सक्छ। सन्तानको लागि तपाईँले बार बार कमाइ दिइरहनु पर्ने परिस्थिति रहन्छ, अर्थात् तपाईँले सन्तानको नामबाट तपाईँले कमाइहरू खान सक्ने चान्सहरू कमै छ। जब मङ्सिर महिनाको 19 गतेबाट तपाईँ उता अगाडि बढ्नुहुनेछ, अब तब मात्र तपाईँ सफलता पाउनुहुनेछ। तपाईँले सन्तानबाट त्यसपछि खुसी लिन सक्ने योग छ, सन्तानको कमाइ खान सक्ने चान्सेस छ, सन्तानले अब के गर्छ कि भन्ने एउटा आशाको दियो तपाईँलाई गएर पलाउन सक्ने चान्सेस छ। यो परिस्थिति तपाईँ तुला राशि भएका महानुभाव तपाईँको सन्तानबाट पनि तपाईँले प्राप्त गर्ने हो होइन। र त्यसैले यहाँको लागि गएर राहु ग्रह जब चतुर्थ स्थानमा जान्छ नि, यहाँ गएर कुम्भ राशिबाट बिदा लिएर मकर राशितिर जान्छ। केतु ग्रह पनि सिंह राशिबाट कर्कट राशिमा आउँछ। अब यो स्थानमा जाँदाखेरि तपाईँलाई घर झगडाहरू त अवश्य पनि भन्छ। किन भन्दा चतुर्थ स्थानको स्वामी शनि ग्रह हो, यहाँ राहु ग्रह अलिअलि बस्छ, फेरि यहाँलाई हेर्नुपर्दा यहाँ शनि ग्रह बस्छ, जुन स्थानको स्वामी यहाँ जान्छ। भनेपछि तपाईँको पैतृक सम्पत्तिमा त विवाद त अवश्य पनि रहन्छ, तपाईँले सम्पत्ति त जोड्नुहुन्छ, जोड्ने तरिकाले अगाडि बढ्नुहुन्छ, तर पनि त्यो जोडेको नजोडेको कतिपय कुराहरू कमाएको नकमाएको विचारमा कतिपय कुरामा केही भन्नुपर्ने कुराहरू त्योभन्दा फरक प्रकारका शैलीहरू व्यक्त गरेको कारणले तनावहरू स्टेजहरू तपाईँलाई धेरैभन्दा धेरै बन्न सक्ने चान्सेसहरू बनिरहेको परिस्थिति तपाईँलाई अवश्य पनि छ। त्यसैले हेर्नुपर्दा फेरि फागुन महिनाको 25 गतेदेखि चैत्र महिनाको 13 गतेसम्म मङ्गल ग्रह फेरि कर्कट राशिमा फर्किन्छ। अब यहाँलाई हेर्नुपर्दा यहाँ के यो बनिँदैछ त भन्दाखेरि कति गतेबाट फागुन महिनाको 25 गतेबाट चैत महिनाको 13 गतेसम्मको टाइमिङमा केतु र मङ्गल ग्रह यहाँ एकसाथ गरेर बसिँदै गर्दाखेरि तपाईँलाई गएर कुनै पनि प्रकारका केही जुन किरा फट्याङ्ग्रा विषाक्त कति जनावरहरू केही चिजहरूबाट टोक्न सक्ने खालको चान्सेस छ, ख्याल गर्नुपर्ने परिस्थिति छ। तब ब्लडमा समस्या आउँछ, छाला सम्बन्धीको समस्या आउन सक्छ होइन, कोही कसैले गएर सुसाइड एटेम्पहरू गर्न सक्छन्, काम गरेको ठाउँमा कहीँ कतै नयाँ प्रकारको केसहरू आइदिन सक्छन्, तपाईँले जहाँ काम गर्नुभएको थियो त्यो ठाउँमा नयाँ केस आइदिन सक्छ, नयाँ ढङ्गबाट तपाईँले काम गर्नुपर्ने परिस्थिति छ। नयाँ प्रकारको अभिभावक अथवा त गार्जेन अथवा तपाईँ नयाँ प्रकारको अफिस केही चेन्ज गर्न सक्ने बाउन्ड्रीको समयहरू तपाईँ तुला राशिको लागि बनिरहेको परिस्थिति 2083 साल अवश्य पनि बनेको छ। अब 2083 सालमा यहाँले गएर स्वास्थ्य सम्बन्धी कुरामा हेर्नु पर्दाखेरि खानपिनको कुरामा ध्यान दिनुहोस्, बाहिरका खानेकुरालाई कम खाइदिनु होला, नाग देवताको लागि तपाईँले पूजाहरू गरिदिँदा सबैभन्दा बढी उपयुक्त रहन्छन्। सोमबारको दिन माछा मासु नखाइकन अगाडि बढिदिनु होला। शनिबारको दिनमा भैरवको आराधनाहरू तपाईँले गर्दै अगाडि बढ्नुहोस्। कालो कपडाहरू तपाईँले वस्त्र धारण गर्दै नगर्नु होला। आफ्नो प्रकारको पैतृक सम्पत्तिहरू आफ्नो नाममा छ कि छैन, जग्गा जमिन घर घडेरी मैले गरेको कामहरू कतिको जुन यो भोलि भविष्यको समयको लागि पर्मानेन्ट छ, यी सबै कुराले तपाईँले गएर एक एक पोइन्ट बाई पोइन्ट तपाईँले गएर ख्याल गर्दै अगाडि बढ्नुहोस्। त्यसले तपाईँलाई गएर सचेत बनाउन सक्ने चान्सेस छ।
आफूभन्दा साना मान्छेहरू भाइहरूसँग तपाईँ कतिपय कुरा डिस्कसमा नगर्नुहोस्, त्यो गर्दा तपाईँ जीवनमै गुमाउनु पर्ने परिस्थिति छ। धेरै कुरा गुमाउन सक्ने चान्सेसहरू यहाँलाई बनिरहेको परिस्थिति जरुर छ। त्यसै गरी तुला राशि भएका प्रिय मानवहरू, तपाईँको लागि यो वर्ष तपाईँले अर्को कुरो केलाई ध्यान दिनुपर्ने परिस्थिति छ त भन्दा तपाईँले एउटा कुनै पनि प्रकारका शक्तिपीठहरू, देवालयहरूलाई ध्यान एउटा पूजाहरू गरिदिनु होला। एउटा कुरो त त्यो कहीँ कतैतिर आउँछु अथवा पूजा गर्छु भनेर कामना गर्नुभएको छ भने त्यो गरिदिँदा राम्रो रहन सक्छ। कुल देवताको पनि तपाईँले आराधना गरिदिँदा राम्रै रहन सक्ने चान्सेस छ। यहाँको लागि शुभ कलरहरूमा हेर्नुपर्दा सेतो कलर, निलो कलर, खैरो कलर सबैभन्दा बढी सबसे उपयुक्त छ। कालो कलर अभोइड छ। र तुला राशि भएका प्रिय मानवहरू, यो परिस्थितिमा हेर्नु तपाईँले गएर शनिको मन्त्र जप गर्नु होला। शनिको मन्त्र ओम सम शनिश्चराय नमः भन्ने मन्त्र जप गर्नु होला। राहुको नमः ओम रम रावय नमः भन्ने मन्त्र जप गरिदिनु होला हैन। यी कुराहरू जप गर्दा राम्रो रहन सक्ने यो तपाईँलाई बनिरहेको परिस्थिति छ। यो कुराहरूबाट तपाईँ बच्न पर्ने कुराहरू छ। ऋणहरूबाट तपाईँ जोगिनु होला। सबै तपाईँले तिर्न सक्ने चान्सेस अलिकति तपाईँको कारोबारहरू, लेनदेनहरू कति कुराहरू यति तिर्छु यति गर्छु भन्दा भन्दै पनि त्यो अलिकति बिग्रिन सक्ने चान्सेसहरू बन्न सक्छ। कुरामा ख्याल गर्नुपर्ने परिस्थिति तपाईँ तुला राशिको लागि अवश्य पनि रहनेवाला छन्। अब तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, अब यहाँको लागि यो वर्ष तपाईँले विवाहबारीहरू गर्दा कस्तो छ त भन्दाखेरि विवाहबारी गर्नको लागि जेठ महिना र यहाँको लागि जेठ महिना तपाईँलाई उपयुक्त रहँदैन। यो महिना अभोइड गर्नु होला। विवाह पनि जोड्दैन, व्रतबन्ध पनि जोड्दैन तपाईँ तुला राशिको लागि। यो महिनामा जग्गा जमिन घरहरू पनि नकिन्दा उपयुक्त नै रहन्छन्। अब यो महिना तपाईँलाई गएर वैदेशिक सम्बन्धीको अगाडि बढाउने कन्डिसन पनि नगर्नु होला। उधारो कार पनि सकभर गर्दै गर्नु भन्दा बेस रहन्छ। असोज महिना पनि तपाईँले यी कार्यहरू सकभर नगर्नुहोस्। कतिपय काम कार्यहरू गर्दा ध्यान दिनुपर्ने छ। दुईवटा महिना तपाईँलाई अभोइड रहनुपर्ने महिना हुन्। अब तपाईँलाई खराब राशिहरू कुन कुन रहन्छ त तपाईँ भर्खर पहिलोपल्ट भिडियो हेर्नुभएको छ, खराब राशि कुन कुन राशिसँग विवाह गर्न हुन्न भन्दाखेरि एउटा वृष राशिसँग गर्दै नगर्नु होला, त्यो तपाईँलाई गएर यसले ठ्याक्कै षडाष्टक पर्छ तपाईँको लागि। अर्को कन्या राशिसँग नगर्नुहोस्, अर्को वृश्चिक राशिसँग नगर्नुहोस्, अर्को मीन राशिसँग नगर्नुहोस्, यो तपाईँलाई घातक रहन सक्ने चान्सेस छ। तपाईँको आफ्नो लागि सुइटेबल हुन सक्ने राशिहरू भनेको त्यसरी यी अहिले मैले भनेको चार राशिहरूभन्दा अरू बाँकी राशिहरू तपाईँलाई सबैभन्दा बढी उपयुक्त छ, ती राशिसँग गर्दा राम्रो रहन सक्ने योग छ। अब 2083 साल तपाईँसँग र जोडेका सम्पत्तिहरूलाई गएर त्यसलाई बेचबिखन गर्ने, त्यसलाई माइनसमा कम बनाएर बेच्न सक्ने कुरातिर तपाईँ नलाग्नुहोस्, त्यसलाई गएर वेट गर्नुहोस्, त्यसले पर्सि दिन्छ भन्ने खालका विषयवस्तुलाई तपाईँले प्राथमिकता ढङ्गबाट अगाडि बढ्दा राम्रो रहन सक्छ। तपाईँको आफ्नो जन्मपत्रिकामा चाहिँ के कस्तो खालको ग्रहदशाहरू चलेको छ, जीवनमा जे काम गर्दा पनि तपाईँ असफल मात्रै प्राप्त गर्नुभएको छ, सफलता भन्ने कुराहरू तपाईँले केही गरे पनि पाउनु भएको छैन भने प्लिज तपाईँले अनलाइन परामर्श लिनको लागि स्क्रिनमा देखाएको नम्बरबाट तपाईँले अवश्य पनि फलो गर्न सक्नुहुनेछ। यो वाट्सएप नम्बर हो। बुधबारको दिनमा र औँसीको दिनमा यो सुविधाहरू प्राप्त नरहने कुराहरू तपाईँको माझमा जानकारी गराउन चाहन्छु। बाँकी समयपछि तपाईँलाई अवश्य पनि सुविधाहरू प्राप्त रहनेवाला नै छन् र त्यसैले तपाईँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यसलाई अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। प्लिज भिडियोमा एक लाइकको टार्गेट छ भन्दै यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा राख्दै यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।